इतिहासमा पहिलोपल्ट 1947 9 नोभेम्बर 1947मा एकपल्ट यो त्रिपक्षीय इन्डिया, नेपाल र ब्रिटिसको वार्ता भएको थियो र यसपछि इतिहासमा यो पहिलोपल्ट आज 3 नोभेम्बर 2022को दिन चाहिँ फेरि वार्ता हुँदैछ। जति पनि हाम्रा विभेदहरू 1947देखि 2006सम्म जे जति हामीलाई विभेदहरू गर्दै आएको थियो, त्यसको आज ओपनिङ पहिलो वार्ता हुँदैछ र हाम्राबाट राज्यमन्त्री सोसराको एउटा पावर पाउनु भएको छ। महामहिम राजदूत ज्ञानचन्द्र आचार्य बस्नुभएको छ र ब्रिटिसको तर्फबाट भेटरन मिनिस्टर डाक्टर एन्ड्रु मोरिसन बस्नुहुँदैछ र यसमा गोर्खाको तर्फबाट चाहिँ नेगोसिएटर साथै स्पोक पर्सन मेजर जुधबहादुर गुरुङ बस्नुहुँदैछ र आज 11:30देखि 12:30सम्म वार्ता हुनेछ। र यसका लागि चाहिँ हाम्रा सपोर्टरहरू आज उभिनु भएको छ र अहिले यो नेटको कमजोरीले गर्दा यहाँ अलिकति तपाईँले देख्न सक्नु भएन, यो कन्टिन्यू हुँदैछ। र हामीलाई जुन 2014मा ज्याकी डोयल प्राइजको अध्यक्षतामा 21 सदस्य बनाइएको थियो र 21 सदस्य बसेर एक वर्ष लगाएर हरेक महिनामा एउटा मात्रै वार्ता हुने गर्थ्यो। तर त्यो वार्तामा पनि एक वर्ष लगाएर खासै सानातिना मागहरू पुरा गरे पनि उपलब्धि केही पनि हुन सकेन। यसकारण हामी त्यसलाई कन्ड्याम गरेर फेरि हामी अगाडि बढिरहेको अवस्थामा फेरि 2017 29 मार्च 2017मा एउटा टेक्निकल कमिटीको गठन भयो। यहाँको भेटरन मिनिस्टर मार्क ल्याङ्कास्टरले गर्नुभएको थियो र त्यसपछि त्यसमा पनि हरेक महिनामा एउटा वार्ता हुने गर्थ्यो र त्यो वार्ताले पनि खासै उपलब्धि केही पनि गरेन। आइपिसी 7 को ल्याएर चाहिँ उनीहरूले चाहिँ एकैचोटि हामीलाई केही पर्सेन्ट केही पैसाहरू दिएर फकाउने भुलाउने कामहरू गरे पनि नेपाल सरकारले त्यसलाई स्वीकार गरेको थिएन। त्यसकारण अहिले हामी चाहिँ G2G को वार्ता 22 मार्च 2018मा चाहिँ हामी उच्चस्तरीय वार्ता कमिटी गठन गरेर छुट्ने भने तापनि तर खासै केही उपलब्धि हुन सकेन। यसकारण हामी गोर्खाहरू फेरि आन्दोलनमा उत्रिन पर्यो र आन्दोलनमा उत्रेर अन्तिममा गएर हाम्रो हङ्गर स्ट्राइकमा जानु पर्यो। त्यसका लागि चाहिँ यहाँ तिनजना हाम्रा ज्ञानराज राई, पुष्पराणा खरेल र धन गुरुङ बस्नुभएको थियो र 19 अगस्तमा जुन वार्ता बस्ने भनेर एउटा पत्र पाएपछि हामीले आन्दोलन रोकेका थियौँ। तर पनि एक वर्ष लगाएर अहिलेसम्म पनि कुनै वार्ता हुन सकिरहेको थिएन। यसकारण हामी अब आन्दोलनमा जाने अवस्थामा पुगिसकेको अवस्थामा आज चाहिँ 3 नोभेम्बर 1947मा आज ओपनिङ हुँदैछ। आशा छ अब आजको वार्ताले नै मितिहरू तोक्नेछ र यसमा चाहिँ हामी सबै सङ्गठनहरू चाहिँ युनाइटेड भएका छौँ। यसमा गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति, गेसो र नेसा, बिजुडब्लुएस लगायत हामी 5वटा सङ्गठनहरू र ग्रुप अफ 10 यसमा इन्भल्भ भएको छ र आज सबै सङ्गठनका प्रतिनिधिहरू र आज पानी परेकोले गर्दाखेरि खासै धेरै व्यक्तिहरू आउन सक्नु भएन, तर पनि उहाँका मुख्य मुख्य प्रतिनिधिहरू आज यहाँ आउनुभएको छ। यसको लागि आजको वार्ता सक्सेस हुन्छ र हामी कहिले कहिले वार्तामा जाने भन्ने कुरा आज टुङ्गो लाग्नेछ र मलाई आशा छ यो आउने मार्च फेब्रुअरीभित्रमा चाहिँ हाम्रो वार्ताहरू सकिन्छ भन्ने कुरो मैले अलिकति बुझेको छु र मार्च अप्रिलदेखि चाहिँ हामीले अर्को आन्दोलनहरू फेरि जानु पर्दैन भन्ने आशा गरेको छ। Thank you, धन्यवाद। र म तपाईँहरूलाई आजको होस्ट चाहिँ मेजर उदयबहादुर गुरुङले गर्नुभएको छ र यहाँ देखिराख्नु भएको छ र साउथ वेल बिबिसीहरू पनि आएको छ र यो एमओडीको बिल्डिङ हो। यहीँबाट नै हामी चाहिँ भित्र वार्तामा हाम्रो वार्ता ग्रुप गएको छ र मलाई हामी सबै गोर्खाहरू आशा गरौँ यदि फेरि पनि भुलाउने झुलाउने काम भयो भने अब सारा नेपालीहरू हामी युनाइटेड छौँ र यो नेपालको समस्या, यो राष्ट्रिय समस्या, नेपालीको समस्या भएकोले गर्दाखेरि यसमा आज हाम्रो प्रेम गाहा मगर जो एनआरएनको अध्यक्ष पनि आउनुभएको छ र उहाँले पनि एनआरएनका प्रतिनिधिहरूलाई आज आह्वान गरेर उहाँहरू आउनुभएको छ। र हामी अब यो लन्डनमा जति पनि हामी नेपालीहरू बसेका छौँ, हामी सब एकजुट भएको अवस्थामा अब भने चाहिँ ब्रिटिसले छलाछाम गर्ने कुनै पनि अवस्थाहरू छैन भन्ने हाम्रो बुझाइरहेको छ। र यहाँ परिचय क्रम जाँदैछ। Thank you very much. हस् त, फेरि म तपाईँहरूलाई कुनै अपडेट भित्रबाट आएछ भने म यहाँलाई दिनेछु। धन्यवाद। Thank you.